आज तपाईलाई EMI calculation गर्ने सजिलो र सरल तरिका बताउने छु। EMI calculation. यदि तपाईले कुनै पनि वित्तीय संस्थाबाट, ब्याङ्क या फाइनेन्सबाट कार किन्नुको लागि अप्लाई गर्नु भएको छ, लोनको लागि अप्लाई गर्नु भएको छ भने यदि त्यो कारको प्राइस 60 लाख रुपियाँ छ भने अब ब्याङ्कले तपाईलाई कति रकमसम्म लोन दिन सक्छ? साथीहरू, यदि कारको प्राइस 60 लाख रुपियाँ छ भने कार प्राइस कति? 60 लाख। 60 लाख रुपियाँ छ भने ब्याङ्कले तपाईलाई कति रकमसम्म लोन दिन सक्छ? यो ब्याङ्कको र तपाईको बीचमा जुन सम्बन्ध छ त्यो माथि भर पर्छ। सबभन्दा पहिला कुरा के छ कि ब्याङ्कले तपाईको आय स्रोत हेर्छन्। तपाई हरेक महिना महिना कति कमाउनुहुन्छ, कति तपाईको मन्थली इन्कम छ र तपाई कुन माध्यमबाट आय स्रोत गरिराख्नु भएको छ, त तपाईको आय स्रोतको माध्यम र मन्थली इन्कम कति हुन्छ त्यो ब्याङ्कले हेर्छ। र त्यसपछि तपाई कुन मोडेलको, कुन कम्पनीको कार लिनु चाहनुहुन्छ र त्यो कारको प्राइस कति छन्, त्यही आधारमा ब्याङ्कले तपाईलाई लोन दिनेछ। मानौ तपाई जुन मोडेलको, जुन कम्पनीको कार किन्नु चाहनुहुन्छ त्यो कारको प्राइस 60 लाख रुपियाँ छ। अब हरेक ब्याङ्कले एउटै ब्याज के भन्छ लोन दिँदैन, फरक फरक हुन्छन्। त एउटा सटिक उदाहरण दिएर तपाईलाई मेरो सम्झाउने प्रयास छ कि मानौ तपाईले कुनै ब्याङ्कमा कार लिनुको लागि लोनको लागि अप्लाई गर्नुभयो र त्यो ब्याङ्कले तपाईलाई 60% रकम लोन दिएका छन्, 60%। त यदि कारको प्राइस 60 लाख रुपियाँ छ भने त 60 लाखको 60% रकम कति हुन्छ? 60 लाख कारको प्राइस छ र ब्याङ्कले तपाईलाई 60% रकम लोन दिइरहेछ। त 60 लाखको 60% रकम कति हुन्छ? 6 छाके 36, 6 छाके 36 र बाँकी रहेका यो पाँचवटा शून्य यता आयो, 2 3 4 5, कति भयो? 36 लाख रुपियाँ। यो 36 लाख रुपियाँ ब्याङ्कले तपाईलाई लोन दिन्छ र 36 लाख पछि जुन बाँकी रहेका रकम छ 24 लाख रुपियाँ, 1 2 3 4 5, 24 लाख रुपियाँ यो तपाईलाई आफ्नो खल्तीबाट बिहोर्नुपर्छ, अर्थात् ग्राहकलाई यो 24 लाख खल्तीबाट बिहोर्नुपर्छ। बल्ल बल्ल 60 लाख रुपियाँ हुन्छ। त जब 60 लाख रुपियाँ हुन्छ तब तपाई यो 60 लाख रुपियाँ बराबरको कार किन्नु पाउनुहुन्छ। त 24 लाख तपाईको खल्तीबाट गयो र ब्याङ्कले 36 लाख रुपियाँ तपाईलाई लोन दिएका छन्। अब यो लोनमाथि लाग्ने जुन ब्याज दर छ त्यो हरेक ब्याङ्कको फरक फरक हुन्छ। र ब्याङ्कले जुन यो गाडी किन्नको लागि लोन दिएका छन् नि, त यो लोनलाई अटो लोन भनिन्छ। अटो लोन भनिन्छ। अब यो जुन अटो लोन हुन्छ 5 वर्षदेखि 7 वर्षसम्मको हुन्छ। त मानौ ब्याङ्कले तपाईलाई 7 वर्षको लागि यो 36 लाख रुपियाँ लोन दिएका छन् 7 वर्षको लागि, र ब्याजदर इन्ट्रेस्ट, इयरली इन्ट्रेस्ट 10.65%, 10.65% यो तपाईको अटो लोनको ब्याज दर हो। अब तपाईलाई 7 वर्षसम्म हरेक महिना महिना यो 36 लाख रुपियाँको 10.65% ब्याज तिर्नुपर्छ। यसलाई नि EMI भनिन्छ। EMI यही हो। अब तपाईलाई सरल तरिकाले EMI calculation गर्ने तरिका बताउने छु। यहाँ क्लियर भइसक्यो। कारको प्राइस 60 लाख रुपियाँ, ब्याङ्कले 36 लाख रुपियाँ दिएका छन्, बाँकी 24 लाख तपाईले आफ्नो खल्तीबाट बुझाउनु हो र 60 लाख भयो तपाईले कार किन्नुभयो। त ब्याङ्कले 36 लाख रुपियाँ दिएका छन्, कति वर्षको लागि? 7 वर्षको लागि। अर्थात् 7 वर्षसम्म तपाईलाई ब्याजसहित यो 36 लाख रुपियाँ तिरिहाल्नुपर्छ। त यसको लागि इयरली जुन ब्याज दर छ 10.65% छन्। यसलाई अटो लोन भनिन्छ। अब 10.65% को दरले मन्थली EMI रकम कति हुन्छ, त्यही EMI calculation गर्ने तरिका बताउने छु। अब तपाईलाई मन्थली EMI calculation गर्ने तरिका बताउने छु। EMI calculation त सर्वप्रथम लोन अमाउन्ट कति छ? 36 लाख रुपैयाँ, यो हामीलाई थाहा हुनु पर्यो। र त्यसपछि त्यो 36 लाख रुपियाँमाथि ब्याङ्कले वार्षिक ब्याज दर कति तोकेका छन्? इयरली इन्ट्रेस्ट 10.65%, 10.65% को दरले ब्याज तिर्नुपर्छ। कति वर्षसम्म? 7 वर्षसम्म, हरेक महिना महिना। अब लोन रकम 36 लाख रुपियाँ छ, ब्याज दर 10% 65% छ, त मन्थली EMI रकम कति हुन्छ? त मन्थली EMI रकम जान्नुको लागि सर्वप्रथम यो जुन इयरली ब्याज दर छ नि, वार्षिक ब्याज दर, यो वार्षिक ब्याज दरलाई हामीलाई सर्वप्रथम मन्थलीमा कन्भर्ट गर्नु पर्यो। त मन्थलीमा कन्भर्ट गर्नुको लागि फर्मुला के छ? तपाईको R divided 12 divided 100, यो हो फर्मुला। R means interest, त इन्ट्रेस्ट कति छ? 10.65।
त्यसपछि डिभाइडेड 12, 12 भन्नुको मतलब 12 महिना अर्थात् एक वर्ष। अब यसलाई तपाईँ हिसाब गर्नुहोस्, 10.65 डिभाइडेड 12 कति हुन्छ? 0.8875। 10.65 को 12 ले डिभाइड गर्नुहुन्छ भने 0.8875 हुन्छ। र त्यसपछि यो जुन रकम आउँछ 0.8875, यो जुन रकम आउँछ यो रकमलाई यो जुन 100 छ नि, अब 100 ले डिभाइड गर्ने। यो फार्मुला हो, EMI को फार्मुला हो, त 100 ले डिभाइड गर्ने। अब कति हुन्छ हिसाब? 0.008875, 0.8875लाई 100ले भागा दिनुहुन्छ भने त्यो रकम हुन्छ 0.008875, यति रकम हुँदो रहेछ। त यो के हो? 0.008875 के हो? यो हो मन्थली इन्ट्रेस्ट, मासिक ब्याज दर। यो मन्थली इन्ट्रेस्ट, यो हो मन्थली इन्ट्रेस्ट। इयरली इन्ट्रेस्ट कति छ? यहाँ छ इयरली इन्ट्रेस्ट, यो भयो इयरली इन्ट्रेस्ट। र मन्थली इन्ट्रेस्ट 0.008875। अब जब मन्थली इन्ट्रेस्ट क्यालकुलेट भइहाल्यो, अब तपाईँ मन्थली EMI रकम पनि सजिलै क्यालकुलेसन गर्नु सक्नुहुन्छ। अब त्यसको लागि तपाईलाई फार्मुला नम्बर 2 बताउने छु। अब तपाईलाई फार्मुला लेखेर यहाँ मैले राखिसकेँ। इयरली इन्ट्रेस्ट 10.65%, त 10.65% को मन्थली ब्याज कति हुन्छ? 0.008875 यति हुन्छ। अब यसको EMI को फार्मुला के छ? P into R, P into R यो कोस्ट भयो, 1 यो 1 हो, 1 प्लस आर र माथि एन लेखेको छ, एन फेरि डिभाइडेड, डिभाइडेड फेरि कोस्ट छ, यहाँ पनि 1 प्लस आर कोस्ट बन्द एन लेखेका छन् माइनस 1। यो फार्मुला तपाईँ लेखेर राख्नुहोस्। EMI calculation गर्नुको लागि तपाईलाई यो फार्मुला चाहिन्छ र तपाईँ घरमै बसेर यो फार्मुलाको आधारमा तपाईँ सजिलै मन्थली EMI calculation गर्नु सक्नुहुन्छ। त सर्वप्रथम P means हुन्छ principal loan amount. P means principal loan amount र आर अघि तपाईलाई बताएका थिए इन्ट्रेस्ट रेट। अघि तपाईलाई आर को बारेमा बताएका थिए, त आर मिन्स इन्ट्रेस्ट रेट र त्यसपछि एन आउँछ। त एन को अर्थ हुन्छ, N means number of monthly installment. N को अर्थ हुन्छ नम्बर अफ मन्थली इन्स्टलमेन्ट। ब्याङ्कले तपाईलाई कति वर्षको लागि लोन दिएका छन्? 7 वर्षको लागि। त 7 वर्ष भन्नुको मतलब 84 महिना। एक वर्षमा 12 महिना हुन्छ, त 12 सत्ते 84, यो हो। त पीमा हामीलाई जुन लोन रकम छ त्यो लोन रकम लेख्ने, आरमा जुन इन्ट्रेस्ट रकम छ कुन लेख्ने, यो नलेख्ने, यो लेख्ने। यो जुन मन्थली इन्ट्रेस्ट रकम छ नि 0.008875, यो यहाँ लेख्ने। र त्यसपछि कोस्टभित्र 1 छ, प्लस छ, आर छ। अब आर छ भने आरमा फेरि यो रकम लेख्ने। त्यसपछि एन छ, माथि कोस्टको माथि एन छ, त एनमा के लेख्ने? 84, 84। त 84 महिनासम्मको लागि ब्याङ्कले तपाईलाई लोन दिएका छन्। त त्यसकारण ब्याङ्कले जति महिनाको लागि लोन दिएका छन् त्यो महिना यहाँ लेख्ने। त यदि 5 वर्षको लागि ब्याङ्कले लोन दिएका छन् भने 12 पञ्चे 60, त कति महिना हुन्छ? 60 महिना। त यहाँ 60 महिना लेख्ने। तर ब्याङ्कले 7 वर्षको लागि लोन दिएका छन्, त्यसकारण 12 सत्ते 84। यो एनमा, N means number of monthly installment. त मन्थली इन्स्टलमेन्ट कति छ? मन्थली 84, यहाँ 84 लेख्ने। त्यसपछि भागाका सिम्बल हुन्छ, त्यसपछि फेरि 1 प्लस are, त 1 प्लस are, आरमा फेरि यो रकम लेख्ने 0.008875 र माइनस 1, सरी त्योभन्दा पहिला फेरि एन छ, 1 प्लस are cost माथि फेरि एन छ, एनमा फेरि 84 लेख्ने, त्यसपछि माइनस 1 छ। त यो हो इएमआई क्यालकुलेसन गर्ने फार्मुला। अब यही फार्मुलाको आधारमा तपाईलाई एकुरेट एकदमै सही म्याथमेटिक्स क्यालकुलेसन गरेर तरिका बताउने छु। ल अब सजिलो भयो। इएमआई को फार्मुला के हो? P into R ब्राकेटमा 1 प्लस are ब्राकेटको माथि एन, फेरि डिभाइडेड को सिम्बल छ, त्यसपछि ब्राकेट 1 प्लस are bracket बन्द, ब्राकेटको माथि एन छ र माइनस 1। त P means principal loan amount. त लोन अमाउन्ट कति छ? 36 लाख। ब्याङ्कले तपाईलाई कति रकम लोन दिएका छन्? 36 लाख रुपियाँ, यो रकम लेख्ने। त्यसपछि आर, आर मिन्स यो जुन मन्थली इन्ट्रेस्ट छ नि, मासिक ब्याज, यो मासिक ब्याज यहाँ आरमा यो लेख्ने 0.008875 भयो। यो पी भयो, 36 लाख पी भयो र 0.008875 के भयो? यो आर भयो। त्यसपछि कोस्ट सुरु हुन्छ 1 प्लस are, 1 प्लस are, त 1 प्लस आरमा यो रकम लेख्ने 0.008875, ब्राकेट बन्द भयो र माथि एन लेखेका छन्। त एन मिन्स नम्बर अफ यो जुन मन्थली इन्स्टलमेन्ट छ नि, त्यो कति महिनाको हो, लोन कति महिनाको हो, 84 महिनाको, त्यो 84 माथि लेख्ने भयो। त्यसपछि डिभाइडेड, यो डिभाइडेडको चिन्ह छ यहाँ, डिभाइडेड, फेरि कोस्ट सुरु भयो, कोस्ट 1 1 आयो, 1 प्लस are, 1 plus R, आरमा फेरि यो मन्थली ब्याज दर लेख्ने, त्यसपछि माथि एन छ त एनको ठाउँमा 84 लेख्ने र माइनस 1 माइनस 1 लेख्ने। अब तपाईलाई के गर्नु पर्यो सर्वप्रथम, अब तपाईलाई सर्वप्रथम यो जुन ब्राकेटको भित्र छ नि अङ्क, त्यसको हिसाब गर्नु पर्यो। त 1 1 प्लस 0 इन्टु 0 0 8 8 5 7 5, त यो कति हुन्छ? अब 1 इन्टु 0 0 8 8 7 5, अब यसको हिसाब गरे, यसको हिसाब गरे कति भयो? 1 इन्टु 0 0 8 8 7 5। अब यसको माथि 84 छ, के 84ले मल्टिप्लाई गर्ने? नो, रङ हुन्छ। 84ले मल्टिप्लाई गर्ने होइन। यो जति अङ्क छ नि 1.008875, यो अङ्कलाई 84 पटक जोड्नु पर्छ, 84 पटक। त सबभन्दा सजिलो तरिका के छ, जब तपाईँ क्यालकुलेटर लिनुहुन्छ नि त क्यालकुलेटरमा एउटा सिम्बल छ इन्टु र माथि वाइ, यो सिम्बल छ क्यालकुलेटरमा हुन्छ, इन्टु माथि वाइ, सानो वाइ हुन्छ र त्यसपछि यो 84 लेखिदिनुहोस्। अब यसको हिसाब गर्नुहोस्, एकुरेट क्यालकुलेसन भइहाल्छ। 2.100575 एकुरेट हिसाब हो। यदि तपाईँ 1.008875लाई 84 पटक जोड्नुहुन्छ भने यही अङ्क आउँछ, यही 2.100575। त 84 पटक जोड्न त गाह्रो हुन्छ। त सबभन्दा सजिलो के छ, क्यालकुलेटरमा जुन एक्स भन्नुहोस् या मल्टिप्लाईको सिम्बल भन्नुहोस् र मल्टिप्लाई सिम्बलको माथि जुन वाइ लेखेका छन् यसलाई तपाईँ सेलेक्ट गर्नुहोस् र त्यसपछि 84 लेख्नुहोस् त कति आउँछ, ठ्याक्कै यति आउँछ 2.100575, यो अङ्क आयो। यसको काम भयो, यसको काम भयो र यति आयो 2.100575 यति आयो। अब काम के भयो, यसको हुन्छ P into are, यसको काम हुन्छ 1 प्लस are माथि एन, यसको काम भइसक्यो। अब काम के छ, P into are, अर्थात् 36 लाख इन्टु 0 इन्टु 008875, यसको हिसाब गर्ने। 36 लाख इन्टु 0.008875 यदि तपाईँ मल्टिप्लाई गर्नुहुन्छ भने 31,950 आउँछ, 31,950 रुपियाँ आउँछ। त यो भयो यहाँदेखिको यहाँसम्मको हिसाब। र अब आउँ यसको हिसाब गरौँ। 1 plus R N minus 1 यसको हिसाब गरौँ। त 1 प्लस are 1 को जुन यो अघि क्यालकुलेसन गरेका थिए सेम त्यही अङ्क यहाँ आउँछ। त अघि कति क्यालकुलेसन गरेका थिए? अघि क्यालकुलेसन गरेका थिए 2 इन्टु 100575, त्यसपछि माइनस 1 छ, माइनस 1। अब यसलाई घटाउनुहोस् कति हुन्छ? माइनस 1 घटाउनुहुन्छ भने 1.100575 यति रकम आयो। र त्यसपछि तपाईको यो जुन अङ्क यो छ नि 31,950 रुपियाँ, 31,950 रुपियाँ, यो 31,950लाई 2 इन्टु 100575 मल्टिप्लाई गर्ने, 31,950 रुपियाँ इन्टु 2 इन्टु 100575, यो जुन छ नि 2100575 यो मल्टिप्लाई गर्ने। यो जुन अङ्क आएको छ 31,950, यो 31,950लाई यो अङ्कको साथ मल्टिप्लाई गर्ने। त टोटल कति हुन्छ? 67,113 रुपियाँ 37 पैसा यति अङ्क हुन्छ। अब यो 67,113 रुपियाँ 37 पैसा जुन छ नि, त यो जुन माइनस तपाईले गर्नुभएको छ यसलाई डिभाइड गर्ने हो। 67,113 रुपियाँ 37 पैसा अब डिभाइड गरौँ, 1.100575, 1.100575, 67,113 रुपियाँ 37 पैसालाई डिभाइड गर्ने 1.100575बाट, त त्यो रकम कति हुन्छ? 60,980 रुपियाँ 27 पैसा, 60,980 रुपियाँ 27 पैसा। यो के भयो? यही हो मन्थली इएमआई। मन्थली इएमआई कसको इएमआई? 36 लाख रुपियाँको। क्यालकुलेसन भयो। यदि ब्याङ्कले तपाईलाई 36 लाख रुपियाँ, यो 36 लाख रुपियाँ दिएका छन् भने इएमआई को यो फर्मुला हो। यो फर्मुला हिसाबले तपाई क्यालकुलेसन गर्नुहुन्छ भने अन्तिममा 60,980 रुपियाँ 27 पैसा, अर्थात् 60,980 रुपियाँ मानौँ न, यो तपाईलाई हरेक महिना महिना 84 महिनासम्म अर्थात् 7 वर्षसम्म तिर्नुपर्छ। अब तपाईलाई यो क्यालकुलेसन गरेर बताउने छु कि यदि मन्थली इएमआई रकम 60,980 रुपियाँ 27 पैसा छ भने 84 महिनामा अर्थात् 7 वर्षमा त्यो रकम कति हुँदो रहेछ।
त मन्थली इएमआई रकम कति निस्क्यो अघि? मन्थली इएमआई 60,980 रुपियाँ 27 पैसा। अब यो 60,980 रुपियाँ 27 पैसालाई 84ले मल्टिप्लाई गर्ने। 84ले किन मल्टिप्लाई गर्ने? किनकि 84 महिनासम्म हरेक महिना महिना हामीलाई इएमआई तिर्नु पर्यो। त त्यो रकम कति हुन्छ 84 महिनामा, अर्थात् 7 वर्षमा? 51,22,342 रुपियाँ 69 पैसा। 51,22,342 रुपियाँ 69 पैसा भन्नुको मतलब 51,22,343 रुपियाँ। यो रकम 7 वर्षमा ब्याजसहित मूल जुन रकम छ त्यो जान्छ। त हामीले लोन कति लिएका थिए कार किन्नुको लागि? 36 लाख रुपियाँ र ब्याजसहित 36 लाख प्लस ब्याजसहित हामीलाई कति रकम तिर्नु पर्यो 7 वर्षमा? 51,22,343 रुपियाँ। त हामीले कति बढी रकम तिरेका छौँ? त 51,22,343मा यो 36 लाख रुपियाँ घटाउनुहोस्। 36 लाख, यो 36 लाख रुपियाँ घटाउनुहोस्। 3 का 3, 4, 3, 2, 2, त्यसपछि 11, 5, 6, 5, 11, 5, 4, 1, 1, 15,22,343 रुपियाँ। यो 7 वर्षमा इएमआई, मन्थली इएमआई को माध्यमबाट यो 7 वर्षमा यति रकम 15,22,000 रुपियाँ हाम्रो गइसकेका हुन्छ। 7 वर्षमा 15,22,000 भन्दा बढी रकम हामी तिरिसकेका हुन्छौँ। त यो हो मन्थली इएमआई क्यालकुलेसन गर्ने तरिका। त मैले सर्वप्रथम तपाईलाई के जानकारी दिएका थिए? लोन अमाउन्ट 36 लाख र त्यसपछि इयरली ब्याज दर, इयरली ब्याज दर कति थियो? 10.65%। यही त थियो नि वार्षिक ब्याज दर। यदि यही वार्षिक ब्याज दर 7 वर्षसम्म यथावत रहिरह्यो भने बल्ल तपाईलाई हरेक महिना महिना 60,980 रुपियाँ 27 पैसा ब्याङ्कमा बुझाउनु पर्छ इएमआई को रूपमा। तर यदि कुनै वर्ष यो जुन ब्याज दर छ यो घटबढ भइदियो भने, तलमाथि भइदियो भने त मन्थली जुन यो इएमआई छ 60,980 रुपियाँ 27 पैसा, यो रकम पनि तल माथि घट बढ हुन सक्छ। तर यदि 10.65% यही ब्याज दर 7 वर्षसम्म अर्थात् 84 महिनासम्म यथावतै रहिरह्यो भने, एक रुपियाँ पनि घटबढ भएन भने बल्ल तपाईलाई यो जुन रकम छ 60,980 रुपियाँ 27 पैसा यो 7 वर्षसम्म यथावत रहिरहन्छ। ल साथीहरू, आजको लागि यति नै। धन्यवाद।